हिँडेछ, त्यो बहिनी चाहिँले बिगारेछ क्या झन् दिदी, के अरे माइजू।
बहिनी चाहिने हो, म त्यो सकिँदैन। मैले आज बाबु मम्मीले भनिसकेँ, मलाई अस्ति नै बाबु मम्मीले भनेर मैले दिदीको दिदी रुँदै कराएको हो, मैले पनि रुँदै कराएको। अनि घाँटी जान्छु भनेपछि अनि उता पनि सन्देश रहेछ। अनि दुई चार दिन एक दुई दिन आएर बस्ला नि त यहाँ आएर, त्यसो भए भनेर उता दिदीले भनेछ, हामीले निक्लेर हिँड्यौँ भनेपछि यहाँ आऊ, कहीँ पनि नजाऊ भने अरे। अनि दुईजनाले मैले फोन गरेँ ऊ भन्छु। अनि त्यहाँ ल्याइरहेको थिएँ। अब
अँ कि होइन, त्यो सुभाषले पनि त्यो बिचरा अस्ति नै के अरे उसको बानी त्यस्तै रहेछ, घरमा बुढा हुँदा के अरे बच्चा हुँदा हुँदै को कोसँग बोल्ने रहेछ ऊ। अनि उसले बोलेपछि सुभाषले घरबाट छोडेर गएर त्यो बहिनी मजाले काम गरेर बस्ला, छोरा हेर्ला भन्दा त झन् छोरालाई पनि छोडेर बुढालाई पनि छोडेर को कोसँग बोल्ने हुँदा हुँदा कान्छीलाई पनि त्यस्तै बनाएछ कि माइजू, के गर्ने होला, झन् सामान बोकेर।
अब भान्जी, अब त्यसलाई त्यहाँ मैले दिदीलाई त्यहाँ राखिदिएँ। अब हामी म अहिले आउँछु, म अहिले भाइहरू अब जो भयो नि, अब त्यो आउँछ आउनुहुन्छ। त्यो रानीले पनि ल्याएर सुभाषले जिम्मा लगाइदिने, मारे नि मारोस्, फाले नि फालोस्, जेसुकै गरौँ भन्छु मैले अस्ति नै पनि म त बिग्रिगयो कि म त जे भयो भयो, तर रानीले किन यस्तो गर्ने, त्यसलाई मैले कराएको, आफ्नो घरमा गएर बस भनेर ऊ बाबु मम्मी र म भएर दुइटा दिदीबहिनी भएर कराएको हो। अनि भोलि पर्सि जाउँला, त्यसो भए कोठा खाली बनाउनु पऱ्यो, यो सामान राखिदेऊ भन्यो। मेरो आएको एक हप्ता भइसक्यो भान्जी। अनि
हेर्नु त त्यो बच्चालाई, त्यो सानो बच्चालाई कति दिन भइसक्यो कि बहिनी चाहिँले नि छोडेको, कति दिन भइसक्यो, त्यो बच्चाको नि माया नलाग्ने हुँदा हुँदा दिदी चाहिँले पनि हेर्नु त त्यो बच्चालाई छोडेर त्यसरी झोलामा सबै।
खास बिगारेको चाहिँ अहिले म आफ्नो छोरी भनेर भन्दिनँ भान्जी, यो कविता माथि गुम्बामा काम गयो नि भान्जी। त्यहाँबाट दिदी अब भनेर मलाई दिदीले अस्ति सबै कुरा भन्नुभएको छ बाबु मम्मीले। मलाई बाबु मम्मीले अस्ति मजाले रुँदै रोए भन्यो। मैले कतिजनाको सुनेँ, मैले यिनीहरूले जे भने मान्दैन, यिनीहरूले यो पनि घरमा गयो भने हुन्थ्यो सङ्गीता भन भन्यो। अनि मैले मर्ने गरी भने दिदी, के अरे भान्जी।
ए माइजू, म त झन् अस्ति, मैले त झन् माइजू अस्ति रुँदै मानसको अब बाबा पनि मरेर गयो, अब आमा भने नि बाउ भने नि तै हो, बच्चालाई राम्रोसँग सानैदेखि हेरिस् भने भोलि यही छोराले तँलाई आमा भन्छ, यो छोराको सहारा भनेको तै हो, बाँकी म पढाउनेदेखि लिएर खुलाउनेदेखि लिएर सबै म हेर्छु, तर यो बच्चाको लागि चाहिँ तँ बाबा भने नि आमा भने नि तै हो कान्छी भनेर मैले कति सम्झाएको कि माइजू, अहिले हेर्नु त त्यस्तो गर्ने।
अनि त्यस्तो गर्नु थाहा छ नि त भान्जीले, कति त्यस्तो विश्वास मान्नु भएर कति के गर्नु, मलाई सबै थाहा छ भान्जी। अनि त्यसले अब बहिनी चाहिँ जब त्यो बिग्रिएको थिएन, बहिनीले चाहिँ अब बिग्रियो, त्यसलाई पनि त आफ्नो घरमा गएर मर भन्दाखेरि।